अब लेखन प्रक्रिया, लेखन कसरी लेख्ने त भन्ने कुरामा अब यो हामी लगभग सबैले जानिराखेको कुरा हो। पहिला हामी प्रथम लेखन गर्छौँ, सुरुवात लेखन गर्छौँ, खेसरा लेखन तयार गर्छौँ, त्यसलाई परिमार्जन गर्छौँ। अब त्यसलाई परिमार्जन गर्ने क्रममा अब त्योभन्दा जाने विज्ञहरूलाई अथवा त्यो सम्बन्धित व्यक्तिहरूलाई हामी देखाउन पनि सक्छौँ, उनीहरूबाट हामी रुजु गराउन सक्छौँ, अनि परिमार्जन काम सकिन्छ। अनि त्यसपछि हामी त्यसलाई साफी लेखन गर्छौँ र लेखनको चाहिँ अन्तिम रूप तयार गर्छौँ। यो हामी धेरैले गरिरहेको कुरा हो, मैले यसमा चाहिँ धेरै कुरा गरिनँ। अब यसपछि हाम्रो यो मुख्य कुरा अझ आयो, लेखनको रुजु सूची। अघि जुन हामीले लेखिसकेपछि गर्नुपर्ने कुरा हो, त्यही कुरालाई त्यसैको निरन्तरता नै हो, त्यसलाई अलिकति बढी विस्तृत रूपमा भन्न खोजेको। जब लेखकले लेखिसक्यो त्यसपछि उसले आफूले लेखेको कुरामा चाहिँ यो कुरा रुजु गर्नु पर्यो। यसको मतलब क्रमबद्ध सङ्गठन भएको छ कि छैन, होइन? त्यो उसले लेखेको कुरा चाहिँ क्रमबद्ध छ कि छैन, सुरुमा आउनुपर्ने कुरा के हो, बिचमा आउनुपर्ने कुरा के हो, अन्तिममा जानुपर्ने कुरा के हो, सन्दर्भ कसरी उठेको छ, त्यसलाई कसरी व्याख्या गरिएको छ, त्यसलाई कसरी टुङ्ग्याइएको छ र अन्तिममा कसरी निष्कर्ष दिएको छ, अथवा कुनै कार्य आदेश दिएको छ आदेश कसरी दिएको छ, ती कुरा चाहिँ हामी त्यो स्पष्ट रूपमा लेखिनु पर्यो। र अर्को कुरा भनेको वाक्य गठन। अब त्यहाँ कस्ता खालका वाक्यहरू गठन गरिएको छ, लामा वाक्य छन् कि छोटा वाक्य छन् कि, पढ्न सकिने बुझ्न खालको सकिन्छ कि, एकदम लामो पढ्दा पढ्दै अल्छी लाग्ने खालका वाक्य छन् कि, होइन, ती वाक्यहरूको पनि विचार गर्नु पर्यो। र अर्को कुरा शुद्ध पनि हुनु पर्यो, वाक्य शुद्ध हुनु पर्यो, वाक्य गठन कर्ता कर्म क्रिया मिलेको हुनु पर्यो। त्यो नमिलेको भए अथवा विश्रण विशेष क्रिया ती नमिलेको भए त्यो भयो भने पनि लेखकलाई बुझ्न के अरे अरूलाई बुझ्न गाह्रो पर्छ। त्यस्तै अर्को छ अनुच्छेदको उचित विभाजन। अब हामीले लेख्दा लेख्यौँ सबै एउटै अनुच्छेदमा खाँदेर लेख्यौँ भने त्यो पनि त्यति आकर्षक हुँदैन, बुझिने खालको छ। हामीले लेखेको कुरालाई विषयवस्तु अनुसार र त्यसको सन्दर्भ अनुसार र अनि त्यसलाई चाहिँ हामी साना साना अनुच्छेदमा चाहिँ विभाजन गरेर लेखिसक्यौँ। जय जय साना अनुच्छेदमा र छोटो समय ठ्याक्क पढ्न सकिने गरी लेखिसकियो, त्यो चाहिँ उचित राम्रो हुन्छ र त्यो चाहिँ बोधनीय हुन्छ। र अर्को वाक्यगत स्पष्टता, र वाक्यगत रूपमा पनि त्यो स्पष्ट हुनु पऱ्यो कि वाक्यले फरक अर्थ नदिने खालको हुनु पऱ्यो। र अनि वाक्यको विविधता पनि हुन्छ, होइन? अब एउटा वाक्य एक किसिमको लेख्ने, एउटा सन्दर्भ खालको लेख्ने, अर्को वाक्य अर्कै सन्दर्भ खालको लेख्ने, त्यस्तो वाक्यगत विविधता भयो भने पनि हाम्रो चाहिँ लेखन चाहिँ लेखनबाट हामी जुन कुरा भन्न खोजेका हौँ त्यो कुरा भन्न सकिँदैन। भनेको अब यदि त्यो हामीले जुन कुरा भन्न खोजेका हौँ त्यो कुरा छरिएका वाक्यहरूलाई छरेर राखियो, त्यसलाई क्रमबद्ध मिलाइएन, फरक फरक खालको वाक्य लेखियो भने पनि यसले चाहिँ हामीले बोध हुन सक्दैन। र अर्को वर्णविन्यासको शुद्धता। वर्णविन्यासको अशुद्धताले एउटा अर्थ लेख्ने अर्को हामी के भने एउटै शब्दमा ह्रस्व लेख्दाखेरि एउटा अर्थ दिन्छ, दीर्घ लेख्दाखेरि अर्को अर्थ दिन्छ। हो, ती कुराहरूमा चाहिँ हामीले धेरै विचार पुर्याउनु पर्ने हुन्छ। हामी विभिन्न कुरा के कुरा पहिला कथाहरू पनि पाइन्छ, जस्तै फुल र फुलमा ह्रस्व फुल लेख्दाखेरि के घटना घट्यो, दीर्घ फुल लेख्दा के घटना घट्यो खालका हामी कथाहरू पनि पाउँछौँ। अब अहिले त म कथातिर चाहिँ लागिनँ। यस हाम्रो वर्णविन्यासको अशुद्धताले पनि त्यसमा चाहिँ हाम्रो लेखनमा चाहिँ असर पार्छ, असर त्यो लेखेको कुरा चाहिँ बोध गर्नेमा असर हुन्छ। र अर्को छ विराम चिन्हको उचित प्रयोग। हाम्रो जति पनि विराम चिन्हहरू छन्, प्रश्न गर्ने ठाउँमा प्रश्नवाचक चिन्ह दिनु पर्यो, होइन? वाक्य कुरा भएको छ पूर्ण विरामको चिन्ह दिनु पर्यो। यस ती चिन्हहरूको चाहिँ उचित ठाउँमा उचित प्रयोग गर्न सकियो भने त्यसले पनि हाम्रो चाहिँ लेखनमा राम्रो हुन्छ। र यो विराम चिन्ह लगायत अरू विभिन्न चिन्हहरूको जस्तै यो कोष्ठक चिन्हकोमा चाहिँ म एकदम यहाँ अहिले पछाडि पनि आउँछ कुरा, कोष्ठक चिन्हहरूको चाहिँ प्रयोग चाहिँ हामीले धेरै चाहिँ गर्न उपयुक्त हुँदैन। जब जहिलेसम्म हामीले सरल वाक्यले बुझाउन सक्यौँ भने त्यो चाहिँ हाम्रो यो पठन बोधको लागि है। अरू कुरा त हामी त्यो लेख्न सक्छौँ, फेरि अरू लेखनमा लेख्नै हुँदैन भन्ने कुरो होइन। अब फरक भाषाको छ भने लेखिन्छ, कतिपय कुरा जब ब्राकेटमा लेखिन्छ त्यो कुरा मान्छेको जोड पर्छ र मेन कुरा चाहिँ अथवा हराएर जान्छ। त्यस कारणले सकभर चाहिँ यो कोष्टकमा लेख्ने काम चाहिँ नगर्दै उपयुक्त हुन्छ। यदि नबुझिन्छ भने कुन शब्दले बुझिन्छ त्यो चाहिँ हामी सहज रूपमा लेख्न सक्यो भने त्यो चाहिँ उपयोगी हुन्छ। विशेष गरी यो स्वस्थानीय कथाहरूमा हामी पढ्दाखेरि धेरै समस्याहरू देखेका थियौँ, होइन? अब त्यहाँ चाहिँ जब पाठ उसले पढ्दै जान्छ, पढ्दाखेरि कोष्ठक कुरा नि सरसरी पढ्दै जान्छ, अनि बुझ्ने मान्छेले बुझ्न गाह्रो पर्ने है। त्यो कुरा हामी सरसरी पढ्ने बेलामा त्यो बोध गर्नलाई चाहिँ त्यो कोष्ठमा राखेको कुराले चाहिँ धेरै अप्ठ्यारो पार्दो रहेछ। एकचोटि हामी यो नयाँ प्रकाशनबाट निस्केको यो स्वस्थानीको व्रतकथा छ, अहिले पछाडि निस्केको, त्यहाँ चाहिँ कहीँ पनि एउटा पनि कोष्ठकको प्रयोग गरेका छैन। त्यो कोष्ठकमा भएको कुरालाई पनि भाषामै मिलाएर अथवा अथवा भनेर हुन्छ कसरी हुन्छ त्यसलाई मिलाएर त्यहाँ उपयोग गरेको छ। र हामीले हाम्रो लेखनमा पनि त्यो कोष्ठकको चिन्ह प्रयोग गर्नुभन्दा हुन्त यो अङ्ग्रेजीका शब्दहरू अथवा अरू खालको विषय भाषाका शब्दहरू छन् भने त्यसलाई राख्दा खासै फरक पर्दैन। तर अरू कुराहरूलाई चाहिँ त्यो कोष्ठक प्रयोग सकभर नगर्दै राम्रो चाहिँ बोधात्मक लेखनमा अभिव्यक्ति पर्दैन। फेरि अभिव्यक्ति हाम्रो जुन के अरे विज्ञताको सम्बन्धी अब विभिन्न आर्टिकलहरू सम्बन्धी जुन अलिकति बौद्धिक खालका हुन्छ त्यहाँ चाहिँ उपयोग गर्नैपर्छ। अरू खालका लेखनमा चाहिँ यो चाहिँ कोष्ठकको प्रयोग चाहिँ कमै गर्दा राम्रो हुन्छ। र अर्को मुख्य कुरा भनेको शीर्षक वाक्य। अघि हामीले सुरुवाती लेखनका शब्दहरू पनि भनियो, त्यस्तै शीर्षक वाक्यले पनि हाम्रो बोधमा चाहिँ असर पर्याउँछ। जब हामी शीर्ष वाक्य, सुरुको वाक्य हामी जे कुरा लेख्छौँ त्यो पढ्ने बित्तिकै त्यो पाठक चाहिँ त्यही अर्थमा ऊ पुगेको हुन्छ, होइन? उसको मनै त्यहाँ पुगिसकेको हुन्छ र त्यही कुरा उसले बुझ्छ। त्यही भएर हामीले शीर्षक वाक्य चाहिँ छुट्याउन सक्नुपर्छ। अब त्यो शीर्षक वाक्य चाहिँ सुरुमै नै हुनसक्छ अथवा लास्टमै हुन्छ। जस हामीले जुन लेखनको अभिप्राय मेन हो त्यो वाक्य चाहिँ, त्यो कुरा चाहिँ त्यो शीर्षक वाक्यमा राख्नुपर्छ। र अर्को शब्द चयन। शब्द चयनमा अघि नै पनि कुरा आइसक्यो, हामी कुन क्षेत्रको कुरा गर्दैछौँ, हाम्रा सूचना प्रापकहरू को हुन् अथवा हाम्रा पाठकहरू को हुन्, त्यो खालको क्षेत्र, त्यो खालको चाहिँ व्यक्तिहरूले बुझ्ने खालको चाहिँ शब्दहरू चयन गर्नुपर्छ।